फेथको पहिलो भागमा हामीले पढेको थियौँ मर्कूस 4:35देखि 40सम्म, अनि मार्क 4:35-40 यसरी भन्छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएर जुन डुङ्गा त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निधाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउझनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? हालेलुया। मजाको प्रश्न येशूले गर्नुभएको छ। त्यो चाहिँ के भने यो सबै कुरा चाहिँ विश्वासको कुरा हो। आमेन। यो तिमीहरूको अगाडि कस्तो खालको छाल आउँदैछ, येशूले त्यसलाई मेन्सन गर्नुभएको छैन। ए सी यत्रो ठुलो हो त म एक्सक्युज गर्छु, हो त तिमीहरूले त सक्दैनौ त म सक्छु। हालेलुया। म मात्र सक्छु, thank you मलाई उठाएकोमा। येशूले त्यो गर्नुभएको छैन। तर येशूले के गर्नुभएको छ, उहाँले छाललाई शान्त पार्नुभयो अनि मजाको प्रश्न सोध्नुभयो, तिमीहरूमा विश्वास छैन? आमेन। तिमीहरूमा विश्वास छैन? मजाको कुरा उहाँले सोध्दै हुनुहुन्छ। सुन्नुहोस् है, उहाँले अरू केही सोध्नु भएको छैन, तर सिम्पल उहाँले के सोध्नुभयो, तिमीहरूमा विश्वास छैन? Don't you have faith? आमेन। तर अझै मजाको कुरो हामी यहाँनिर हेर्नेछौँ, येशूले के गर्नुभयो, येशूलाई मान्छेहरूले उठायो, सुतिरहेको छ, उठायो। अनि हामी क्लियरली यहाँनिर देख्दछौँ येशू चाहिँ विश्वासमा हिँडिरहनु भएको छ। You have a faith. आमेन। यदि विश्वास उहाँसँग नभएको भए चेलाहरूलाई उहाँले सोध्नु चाहिँ जायज हुँदैन थियो, त्यो चाहिँ ठिक हुँदैन थियो। आफूसँग त छैन, अर्कालाई किन सोधेको? तर येशूले के गर्नु, उहाँसँग विश्वास छ अनि उहाँले अरू विश्वास, अरू के भन्ने चेलाहरूलाई सोध्दैछ, तिमीहरूसँग विश्वास छैन? मैले तिमीहरूलाई यति साह्रो प्रचार गरेको, शिक्षा दिएको, विश्वास तिमीहरूमा इम्पार्ट गरेको, तर के तिमीहरूले त्यो विश्वासलाई पक्रिराखेनौ अथवा विश्वास तिमीहरूसँग छैन त खोइ? हालेलुया। सुन्नुहोस् है, येशूसँग प्रशस्तै विश्वास छ, तर उहाँले के गर्दै हुनुहुन्छ, विश्वास त छ, तर येशूलाई चेलाहरूले उठाउनु बित्तिकै, जो विश्वास भएको व्यक्ति छ त्यसलाई उठाउनु बित्तिकै के गरेको छ, उहाँले बोल्न सुरु गर्नुभएको छ। आमेन। येशूले चेलाहरूसँग होइन, तर येशूले त्यो भइरहेको जुन समस्या छ, जुन समस्या बाटो भएर उहाँहरू जाँदै हुनुहुन्छ, ओ त्यो समस्यासँग चाहिँ येशू बोल्न सुरु गर्नुभएको छ। आमेन। सुन्नुहोस् है, विश्वास चाहिँ तपाईँसँग विश्वास मात्र भएर काफी छैन। यदि तपाईँले बोल्नु भएन भने चाहिँ त्यो विश्वास, जे विश्वास गर्नुहुन्छ त्यो चाहिँ मुखले तपाईँले कन्फेस गर्नु भएन अथवा मुखको शब्दमा तपाईँले निकाल्नु भएन भने चाहिँ त्यो विश्वासले काम लाग्दैन। अझै अर्को सिम्पल भाषामा भन्यो भने जुन विश्वास तपाईँसँग छ तर तपाईँले बोल्न सक्नु भएन भने त्यो विश्वास चाहिँ तपाईँभित्रै तुइन्छ। हेलो, तपाईँभित्र तुइन्छ। अझ मजाले भन्ने हो भने तुइने भन्ने शब्द चाहिँ के भने एबोर्ट हुन्छ। कतिचोटि प्रेग्नेन्ट भएको आएर हो, नानी बोकेको हुन्छ अनि त्यो चाहिँ भित्र तुइन्छ। त्यसो तुइनुको मतलब चाहिँ के भने त्यो डिसमिस भयो, सक्यो, त्यो संसारमा देखा पर्नै सकेन, देखा परेन, मान्छेले देख्दै देखेन के हो के हो। हेलो, यहाँ कस्तो छ के छ, छोरा हो कि छोरी हो, कतिचोटि त पनि थाहा हुन्छ, तर पनि कस्तो अनुहार परेको छ, कान कस्तो छ, नाक कस्तो छ, आँखा कस्तो छ, बाउपट्टि गएको छ कि छोरा के भने आमापट्टि गएको छ कि, थाहै हुँदैन, एबोर्ट भयो। सेम कुरो, जब तपाईँसँग विश्वास चाहिँ छ, यदि तपाईँले बोल्न चाहिँ सक्नु भएन भने तपाईँ भित्रै त्यो विश्वास चाहिँ तुइएर जान्छ। त्यही भएर धेरैवटा विश्वासीहरूमा विश्वास छ, नभएको होइन, सुन्नुहोस् है, तर उनीहरूले बोल्नै सक्दैन। उनीहरूलाई के लाग्छ, उनीहरूको माइन्डले के भन्छ, अनि शैतानले उसलाई के भन्छ, तैँले बोल्नु त बोल्दैछस्, तँ शर्ममा पर्छस् है, बोल्नु हुँदैन तैँले। उसले शरीरको चङ्गाइको लागि चाहिँ विश्वास गरिरहेको छ, तर उसले बोल्नै मान्दैन। किन? उसको माइन्डमा समथिङ केही कुरा चलिरहेको हुन्छ, ल्या भइदैन भने। सुन्नुहोस् है, उसले चाहिँ शङ्कालाई बोली पठाउँछ। उसले चाहिँ के भन्नु, उसको माइन्डमा शैतानले के भन्दैछ त्यो कुरालाई बोली पठाउँछ, तर जुन विश्वास गरेको छ त्यो बोल्नै मान्दैन, जुन वचनले भनेको छ त्यो कुरा बोल्नै मान्दैन। हालेलुया। सुन्नुहोस् है, तपाईँको माइन्डमा नि धेरैजना विश्वासीहरू उनीहरूले फेथलाई बोल्नुभन्दा पनि धेरै चाहिँ उनीहरूले उनीहरूको माइन्डमा के चलिरहेछ त्यो कुरालाई बोल्छ। उनीहरूले प्रार्थना गरेकोलाई बोल्नुभन्दा धेरै चाहिँ उसले चाहिँ के बोली पठाउँछ, उसको माइन्डमा कस्तो खालको शङ्का आउँदैछ, शैतानले के लाउँदैछ त्यो कुरालाई बोली पठाउँदछ। अब सुन्नु, जसरी तपाईँले विश्वास नबोल्दै गर्दाखेरि विश्वास चाहिँ तपाईँभित्र एभोर्ड भएर जान्छ, तुइएर जान्छ, सेम कुरा तपाईँले पनि यदि शङ्का तपाईँको दिमागमा शङ्का आउँदैछ, यदि तपाईँले त्यसलाई बोल्नु चाहिँ भएन भने त्यो जन्मिँदैन। आमेन, हालेलुया। त्यसको मतलब के भने तपाईँको माइन्डमा जेसुकै चलेको छ त्यसलाई बोल्न मुखमा आउनै नदिनुहोस्। तपाईँको शरीरमा विराम त छ, तर तपाईँको माइन्डले भन्दैछ, शैतानले भन्दैछ। सुन्नुहोस् है, मैले तपाईँको माइन्डलाई चाहिँ शैतान भनेको होइन, यहाँनिर दिमागमा शैतान बोल्छ। सुन्नुहोस् है, शैतानले शब्द लगाइदिन्छ यहाँनिर। शैतान चाहन्छ त्यसको शब्द चाहिँ तपाईँले बोलेको। सुन्नुहोस्, जबसम्म त्यो शैतानले दिएको अथवा जबसम्म त्यो डाउटलाई तपाईँले मुखबाट बोल्नुहुन्न तबसम्म त्यो जन्मिँदै जन्मिँदैन। हालेलुया, हालेलुया। के भने एउटा प्रभुको दासले के भन्नुहुन्छ, तिमीहरू अहिले जुन कुरा जिउँदैछौ, सुन्नुहोस् है, जुन जीवन तिमीहरूले जिउँदैछौ त्यो जीवन चाहिँ पहिला तिमीहरूले जे बोलेको थियौ त्यो जीवन जिएको। हालेलुया। सुन्नुहोस् है, अहिले जुन जीवन जिउँदै छौ त्यो चाहिँ तिमीहरूले अगाडि नै बोलिसकेको थियौ, त्यो जीवन तिमीले जिउँदैछौ। अब फ्युचर चाहिँ तिमीहरूले कस्तो जिउने, तिमीहरूले अहिले जे बोल्छौ त्यो हुन्छ। फ्युचर चाहिँ तिमीहरूको त्यस्तो हुन्छ जे तिमीहरूले अहिले बोल्दैछौ। आमेन। अर्को भाषामा भन्ने हो भने तपाईँको जीवन तपाईँले कस्तो चाहनुहुन्छ, तपाईँको फ्युचर तपाईँले कस्तो चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको विश्वासमा भन्दा पनि विश्वासमा बोलिएको शब्दमा भर पर्छ। हालेलुया। धेरैजना विश्वास गर्छ, यस प्रेज the lord, उनीहरू ठुलो कुराको लागि विश्वास गर्छ, मजाको कुराको लागि विश्वास गर्छ, तर उनीहरू बोल्नै मान्दैन। हालेलुया। तर सुन्नुहोस्, मजाको कुरो यहाँनिर के हुँदैछ, येशूलाई जुरुक्क उठायो, येशू सुतिरहेको छ, चेलाहरूले जुरुक्क उठायो, मेबी हुनसक्छ पत्रुस हुनसक्छ। हालेलुया। सबैभन्दा चतुर त्यही थियो, कुदै कुदै यता र उता कुदेको कुदेकै होइन, मान्छेको कान काट्नु पनि थोरै छिटो होइन, खुकुरीले स्वाट्टै काटिहाल्यो। हालेलुया। चतुर मेबी पत्रुस हुनसक्छ। ए येशू गुरुजी उठ्नुहोस्, हामी त मर्न लाग्यौँ। येशू जुरुक्क उठेर उहाँ के गर्नुभयो, ढुङ्गामा यसो हेर्नुभयो, ओ यहाँ त यस्तो भइरहेको रहेछ। येशूले के भन्नुभयो, शान्त भइजा। उहाँले बोल्नुभयो। हालेलुया। उहाँले बोल्नुभयो। आमेन।
उहाँले समस्याको विषयमा बोल्नु भएन। डेफिनेटली त्यहाँ समस्या छ। उहाँले चेलाहरूको विषयमा पनि बोल्नु भएन, चेलाहरूमा के कमी छ त्यो पनि उहाँले बोल्नु भएन। तर उहाँले के बोल्नुभयो? जे उहाँले विश्वास गर्नुभएको छ त्यो कुरा बोल्दै हुनुहुन्छ। त्यो चाहिँ के हो? उहाँको विश्वास चाहिँ के हो? आँधी चाहिँ शान्त हुन्छ। आमेन। जुरुक्क उठ्नु बोल्नुभयो, शान्त भयो। हालेलुया। अब सुन्नुहोस् है, तपाईँ र हाम्रो बोलीलाई हामीले चेक गर्नुपर्छ। बोलीलाई हामीले के भने ध्यान दिनुपर्छ, हामी के बोल्दैछौँ। माइन्डमा तपाईँको विषयमा जेसुकै आओस् न, तपाईँलाई थाहा छ धेरैजना मान्छेहरू आफ्नो विषयमा यति साह्रो नराम्रो बोल्छ नि। क्विट it, छोडिदिनुहोस् आफ्नो विषयमा। हाम्रो विषयमा नै नराम्रो बोल्ने मान्छे कति छ, कमसेकम आफूले आफूलाई त कमसेकम के भने दया देखाउँ। हालेलुया। कमसेकम आफूलाई आफूलाई दया देखाएर हामी आफ्नो विषयमा असल बोलौँ। आमेन। कहिलेकाहीँ हामी आफ्नो विषयमा हामी आफै प्रशंसा गरौँ न, के भएको छ र। हालेलुया। परमेश्वरले मलाई यो दिनुभएको छ, परमेश्वरले यस्तो दिनुभएको छ, प्रेज the lord. हामी किन आफ्नो विषयमा धेरै के भन्ने नराम्रो बोलिरहनु? शैतानले कति बोलेको छ हाम्रो विषयमा? शैतानको आवाज सुन्नेले कति बोलेको छ हाम्रो विषयमा नराम्रो? हालेलुया। तपाईँको विषयमा असल बोलिदिने चाहिँ मान्छे थोरै मात्र हुन्छ। अनि तपाईँ आफै पनि आफ्नै विरुद्धमा बोल्नुभयो भने के गर्नु? को चाहिँ तपाईँको पक्षमा रहने? हालेलुया। आजदेखि हामी हाम्रो विषयमा पनि असल बोल्न सुरु गरौँ। आमेन। हालेलुया। पास्टर दानियलले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कस्तो हुनुहुन्छ भनेर सोध्यो भने, ए भाइ म त दुखेर, जिउ दुखेर, खुट्टा दुखेर होइन साह्रो परिरहेको छ भनेर भन्छ अरे के। अनि उहाँले अहिले सोध्ने तरिका चेन्ज गर्नुभएको छ अरे। उहाँले के भन्छ, तपाईँ त कस्तो असल देखिरहनु भएको छ, कस्तो के भने स्वस्थ फुर्तिलो देखिरहनु भएको छ भन्नुहुन्छ अरे उहाँले। हालेलुया। सी, धेरैजनाले उनीहरूको मुखको बोलीलाई उनीहरूले ध्यानै दिँदैन। उसले बोल्छ, के लाग्छ भने यो बोली चाहिँ नथिङ जस्तो लाग्छ। ला म त यो बिरामले मर्ने रहेछु। तपाईँलाई के लाग्छ यो को कसले शब्द दिँदैछ? शैतानले दिँदैछ। त्योसँग हामी किन एग्री हुनु? हामी विश्वासमा विश्वासको शब्द बोलौँ न। विश्वास चाहिँ परमेश्वरको वचनसँग एग्री हुन्छ। के बाइबलले के भन्छ? येशूले खानुभएको र चोटले हामी निको भयो। हामी चङ्गाइको कुरा बोलौँ न। ल्या म त यत्रो समस्याबाट बाहिर निस्किँदैन होला। हालेलुया। त्यो हिन्दूमा भनेको जस्तो तथास्तु भने जस्तो त्यसै भनिदिनुपर्छ। समटाइम विश्वासीको बोली सुन्दाखेरि ढोक चल्छ नि। विश्वासको शब्द बोल्नै मान्दैन। अरू चाहिँ कति जोससँग बोल्छ फेरि उनीहरूको समस्याको विषयमा, उनीहरूको जीवनमा शैतानले के गरिरहेको छ त्यो त नि यति साह्रो विश्वासको साथमा बोल्छ नि। आमामामा अहिले नै मरिहाल्ला जस्तो गरेर बोल्छ। बिचरा म भने जस्तो नि, मेरो त यस्तो भएर त्यस्तो भएर, अलिकति कता ग्यास्ट्रीले गर्दाखेरि कता यहाँनिर कता पोली पठाउँछ, के गर्छ आमामामा उसले के भन्छ, मेरो त छाती पोलेर मुटु पोलेर मर्नै आँटेको थिएँ भनेर बढाइ चढाइ गरी पठाउँछ। त्यसले चाहिँ के गर्दैछ, तपाईँ आफ्नो विरुद्धमा तपाईँ बोल्दै हुनुहुन्छ। आफ्नो विरुद्धमा किन बोल्नु? पागल पागल जस्तो मान्छे। आफ्नो विरुद्धमा असल बोलौँ न। आमेन। हालेलुया। अब सुन्नुहोस् है, मैले के भन्दैछु, जे तपाईँ विश्वास गर्नुहुन्छ त्यो बोल्न जरुरी छ। यदि बोल्नु भएन भने चाहिँ त्यो चाहिँ तपाईँभित्र तुइएर सकिन्छ। त्यसको मतलब के हो? तपाईँले विश्वास गरेको कामै छैन। तपाईँले वर्षौँ विश्वास गरेर बस्नुहोस् न, तर बोल्नु चाहिँ भएन भने, कन्फेसन चाहिँ तपाईँले गर्नु भएन भने त्यो कामै छैन।
हालेलुया। सो बाइबल यहाँनिर के भन्दैछ? रोमी 10:10मा हामी पढ्नेछौँ। रोमन्स 10:10मा यसरी भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। हालेलुया। सी, यहाँनिर के भन्दैछ? For with the heart man believe unto righteousness and with the mouth confession is made unto salvation. Bible यहाँ के भन्छ? हृदयले विश्वास गर्छ, अन्त के भन्दैछ? उसले मुखले स्वीकार गर्छ। आमेन। सुन्नुहोस् है, हाम्रो उद्धार चाहिँ सिम्पल हृदयको विश्वासमा मात्र काफी छैन, तर के भने हृदयले विश्वास गरेर मुखले स्वीकार गर्दै गर्दाखेरि त्यतिखेर हामी परमेश्वरको धार्मिकता र उद्धार हाम्रो जीवनमा आउँदछ। हामी उद्धार पाउँछौँ, नयाँ जन्म पाउँदछौँ। आमेन। हालेलुया। तर यो कुरा सुन्नुहोस्, सेम यही प्रिन्सिपल चाहिँ तपाईँले चाहिँ अरू भागमा पनि लाउनु भयो भने सेम प्रिन्सिपलले काम गर्छ। यो चाहिँ तपाईँको उद्धारमा मात्र होइन, यो चाहिँ तपाईँको चङ्गाइमा पनि काम गर्छ, यो चाहिँ तपाईँको के भने पवित्र आत्माको भरपुरीमा पनि काम गर्छ, यो चाहिँ तपाईँको प्रार्थनाको उत्तरमा पनि काम गर्छ, यो चाहिँ तपाईँको फ्युचरको लागि पनि काम गर्छ, यो चाहिँ तपाईँको जुनसुकै समस्या होस् त्यसको लागि पनि काम गर्छ। सेम प्रिन्सिपल। त्यो प्रिन्सिपल चाहिँ के हो? विश्वास गर्नु र घोषणा गर्नु। हालेलुया। विश्वास गर्नु र घोषणा गर्नु। सी, उद्धार भन्ने कुरा तपाईँले हेर्नुहोस्, अरू कुरा चाहिँ सिम्पल हो, चङ्गाइको कुरा, पवित्र आत्मा भरपुरीको कुरा, हाम्रो समस्याबाट छुटकाराको कुरा, त्यो सिम्पल कुरो हो। तर सबैभन्दा एसेन्स, सबैभन्दा गाह्रो कुरो चाहिँ के छ? हाम्रो उद्धार हो। सुन्नुहोस् है, मानिसको लागि सबैभन्दा गाह्रो कुरा चाहिँ के? उद्धार हो। तर त्यही उद्धारलाई चाहिँ के गर्दैछ येशूले? सिम्पल बनाइदिइरहनु भएको छ। हालेलुया। बाइबलले के भन्छ? बाइबलले के खुल्ला छोडिदिरहेछ? हामीले विश्वास गरेर स्वीकार चाहिँ गर्यौँ भने हामी चाहिँ अनन्तको लागि छुटिसकेको हुन्छ। हालेलुया। सी, अनन्तको लागि यसले चाहिँ हाम्रो स्पिरिटलाई टोटली चेन्ज गर्छ। बाइबलले के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब ख्रिस्टमा चाहिँ कसरी हुन्छ? हृदयले विश्वास गर्छ, मुखले स्वीकार गरेर ख्रिस्टमा हुन्छ। हालेलुया। टोटली चेन्ज हुन्छ सबै। यो जुन शक्ति छ, जुन के भने जुन हामी भित्र जुन स्पिरिट छ, त्यसको टोटली चेन्ज हाम्रो विश्वास र मुखले स्वीकार गर्दै गर्दा हुन्छ। यदि हाम्रो त्यत्रो इम्पोसिबल कुरा त, सुन्नु, मान्छेको लागि इम्पोसिबल कुरा त विश्वास गर्दै गर्दा र मुखले स्वीकार गर्दै गर्दा सम्भव छ भने हाम्रो अरू कुरा के सम्भव हुँदैन? हुन्छ नि। हालेलुया। तर हामीले यही प्रिन्सिपललाई हामीले प्रयोग गर्नु पर्यो। Believe it, have a faith and speak, confess it. Hallelujah. त्यही भएर येशूले पनि सेम प्रिन्सिपललाई प्रयोग गर्दै हुनुहुन्छ। यहाँनिर के भन्दैछ येशू? येशू जुरुक्क उठेर के भन्दै हुन्छ? चेला र बस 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 होइन, येशूले तर के भन्दै हुन्छ? बतासलाई हप्काउनु भयो अथवा बताससँग बोल्नुभयो। आमेन। तर कुरा चाहिँ के छ? पहिलो कुरा चाहिँ उहाँमा विश्वास छ। उहाँमा विश्वास भएको कुरा तल हामी पाउँदछौँ। उहाँले विश्वासको बारेमा सोधेको छ, तिमीलाई विश्वास छैन? उहाँले विश्वास गर्नुभयो, you have a faith, अनि उहाँले बोल्नुभयो। हालेलुया। तपाईँलाई थाहा छ, जुन स्पिरिट चाहिँ येशूले बोक्नु भएको थियो, जुन स्पिरिट चाहिँ परमेश्वरसँग छ, त्यही स्पिरिट, त्यही आत्मा चाहिँ हामीसँग पनि छ, जसले के भन्छ? मैले विश्वास गरेँ र बोले। हालेलुया। सुन्नुहोस्, बाइबल यहाँनिर के भन्दछ? दोस्रो कोरिन्थी 4:13मा यसरी भन्छ, सेकेन्ड कोरिन्थियन्स 4:13मा, मैले विश्वास गरेँ यसकारण म बोले भन्ने केही आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हालेलुया। सो बाइबलले के भन्छ? We having the same spirit of faith according as it is written, I believe and therefore I have spoken. We also believe and therefore speak. बाइबलले के भन्छ? सेम स्पिरिट, जुन स्पिरिट चाहिँ येशूमा थियो, के विश्वास गर्नुभयो, बोल्नुभयो र घटना घट्यो। बाइबलले के भन्छ? त्यही आत्मा चाहिँ हामीसँग छ, त्यही भएको कारणले त हामी विश्वास गर्छौँ र बोल्छौँ। हालेलुया। त्यही भएको कारणले हामी जे पनि विश्वास गर्दछु। यो स्पिरिट अफ फेथ चाहिँ यो चाहिँ दुई तिनजना विश्वासीमा मात्र होइन, तर बाइबलले के भन्छ, सबैसँग, हामीसँग, हामी उद्धार गर्नेसँग यो फेथ छ, स्पिरिट अफ। अनि यो स्पिरिट अफ फेथले चाहिँ सिम्पल विश्वास मात्र गर्न लाउँदैन, तर यसले चाहिँ बोल्न पनि लगाउँछ। हालेलुया, हालेलुया। यदि तपाईँले विश्वास गरेर पनि तपाईँले बोलिराख्नु भएको छैन भने नि जुन काम गर्ने शक्ति तपाईँमा छ त्यो काम गरिरहेको छैन। जुन स्पिरिट, जुन त्यो विश्वासको आत्मा तपाईँ हामीभित्र छ, यदि हामी बोलिनौँ भने चाहिँ त्यो विश्वासको आत्मालाई चाहिँ हामी एउटा के भने जेलमा हामी थुनेर राखिरहेको हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, टोटल बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वर चाहिँ विश्वासमा हिँड्नु भएको छ। आमेन। Hallelujah. Same spirit of faith चाहिँ टोटल बाइबलभरि स्पिरिट अफ फेथले काम गरिरहेको छ, जसले चाहिँ भन्छ मैले विश्वास गरेँ र मैले बोलेँ। आमेन। सुन्नुहोस् है, बाइबलले के भन्छ? परमेश्वरले चाहिँ के गर्नुभयो? संसारमा अन्धकार देख्नुभयो, आकार बिनाको देख्नुभयो, अनि बाइबलले के भन्छ? परमेश्वर चाहिँ बोल्नुभयो। आमेन। हालेलुया। उहाँले बोल्नुभयो, उहाँ चुप्पो लागेर बस्नु भएन, उहाँले चाहिँ बोल्नुभयो। हालेलुया। उहाँले बोल्नुभयो, घोषणा गर्नुभयो। अनि बाइबलले के भन्छ? त्यहाँनिर चाहिँ चेन्ज आउनु थाल्यो, त्यहाँ उज्यालो भयो, त्यहाँ परिवर्तन हुन थाल्यो, त्यहाँ सृष्टि हुन थाल्यो, त्यहाँनिर नयाँ जीव जन्तुहरू हुन थाल्यो, घटनाहरू घट्न थाल्यो। कतिखेर? जब उहाँले बोल्नुभयो। हालेलुया। जुन स्पिरिट परमेश्वरसँग थियो त्यही स्पिरिट आज तपाईँ र हामीसँग पनि छ। हालेलुया। सो त्यो भएको हुनाले हामी विश्वास गर्न सक्छौँ र हामी बोल्न पनि सक्छौँ। हालेलुया। बोल्नु के छ र हौ आची? हामी बोल्न सक्छौँ त। हामी बाँच्नुको लागि थोरै मजाले मुख चलाउँदैनौँ। हाम्रो लागि, हाम्रो पक्षमा, हाम्रो विषयमा अब बोल्न किन हामी डराउनु? बिराम र समस्या हामी कति बोल्छौँ त, विश्वासको साथमा बोल्छौँ। जुन विश्वास तपाईँको बिराम र समस्यामाथि लाउनुहुन्छ नि, त्यही विश्वास चाहिँ तपाईँले त्यो समस्या हल गर्नको लागि प्रयोग गर्नुहोस् त, काम गर्नु थाल्छ। जसरी बोल्दै, जुन तरिकाले तपाईँले बोल्दै हुनुहुन्छ त्यही तरिकाले त्यसको एगेन्स्टमा बोल्न थाल्नुहोस्, परिस्थिति चाहिँ परिवर्तन भएर। हालेलुया, हालेलुया। सो त्यही विश्वास, त्यही विश्वासको आत्मा जसले भन्छ म विश्वास गर्छु र बोल्छु, मैले विश्वास गरेँ र बोलेँ। हालेलुया। तपाईँलाई थाहा छ, यो कुराले नै तपाईँको जीवनको जस्तो सुकै समस्या हो, विश्वास र बोलाइ दुईटा चाहिँ जोडिएको हुन्छ। आमेन। तपाईँको टाउकोमा जेसुकै हुँदै गरोस् केही छैन, शैतानले भनिरहन्छ केही छैन, तर तपाईँले बोल्न चाहिँ नछोड्नु। यसले नै तपाईँको जस्तो सुकै समस्या होस्, जस्तो सुकै पहाड होस्, यो विश्वासले चाहिँ हटाउँछै हटाउँछ। यो किसिमको विश्वास चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो किसिमको विश्वासको आत्मा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। जब तपाईँले बाइबलमा हेर्नुहुन्छ, यहोशू चाहिँ समथिङ के पो अरे ए सहर या समथिङ कुन सहरसँग लडाइँ गर्न गइरहेको हुन्छ आफ्नो सेनापति लिएर, अनि यति साह्रो लडाइँ गर्छ, लडाइँ गरिरहन्छ, लडाइँ गरिरहेको हुन्छ। अब रात पर्न आँट्यो, सुन्नुहोस् है, रात पर्न आँट्यो। अब रात परिसक्दा फेरि त उनीहरूले त्यो लडाइँ त रोक्नु पर्यो, अथवा उनीहरूको आफ्नै पनि सेनापति मर्छ अथवा उनीहरूलाई हानि हुन्छ, राम्रोसँग लडाइँ पर्न सक्दैन। तर यहोशूले के भन्दछ, जबसम्म यो लडाइँ सकिँदैन तबसम्म घाम त चाहिँ यहीँनिर रोकिन्छ। हालेलुया। सुन्नुहोस् है, घाम त चाहिँ यहीँ रोकिजा। That's the spirit of faith. विश्वासको आत्मा हो त्यो चाहिँ। हालेलुया। जसले चाहिँ भन्छ मैले विश्वास गरेर बोले, चाहिँ उसले विश्वास गर्यो र त्यो घटना घट्यो। विश्वास गर्यो, उसले बोल्यो, त्यतिकै बसेको छैन, अनि त्यो घटना घटेको छ। हालेलुया, हालेलुया। हामी त्यो किसिमको विश्वास हामीमा हुन जरुरी छ अनि त्यो किसिमले हामी बोल्न पनि जरुरी छ। हाम्रो परिस्थितिसँग हामी बोल्न जरुरी छ। हाम्रो मुखको कारणले गर्दा, हाम्रो बोलीको कारणले गर्दा हाम्रो परिस्थितिलाई हामी परिवर्तन गर्न सक्दछौँ। हालेलुया। तपाईँको सिजन तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको फ्युचरलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले बोलेको कारणले गर्दा। हालेलुया। तपाईँले बाइबलमा हेर्नुभयो भने के पाउनुहुन्छ अझै? एलिया परमेश्वरको अगमवक्ता यति साह्रो झोकिन्छ। उसले के भन्छ भने जबसम्म म फेरि पनि प्रार्थना गर्दिनँ तबसम्म यो ठाउँमा पानी पर्ने छैन। जबसम्म फेरि पनि फर्केर आएर प्रार्थना गरेन तबसम्म त्यो ठाउँमा पानी नै परेन। वर्षौँ पानी बिना त्यो ठाउँमा खडेरी आयो। हालेलुया। हाउ, कसरी उसले विश्वास गरेर बोल्यो। आमेन। हालेलुया। तपाईँ र हामीसँग नि त्यही विश्वास छ, त्यही विश्वासको आत्मा छ। हामी बोल्न जरुरी छ। हामीले विश्वास मात्र होइन, हामीले प्रार्थना मात्र होइन, तर हामीले घोषणा गर्न पनि जरुरी छ। हामीले स्वीकार गर्न पनि जरुरी छ। हाम्रो मुखबाट शब्दहरू, त्यसको उत्तरको शब्दहरू बाहिर निस्कन जरुरी छ। हालेलुया। मलाई मनपर्छ मेरो जीवनमा परमेश्वरले गर्नुभएको काम। मेरो छोरीलाई डक्टरले के भनेको थियो, तिमीहरूको छोरी चाहिँ डिसेबल जन्मिन्छ, तिमीहरूको छोरी चाहिँ अपङ्ग जन्मिन्छ। हालेलुया। अपङ्ग जन्मिन्छ, तिमीहरूको नराम्रो हुन्छ, त्यो हामी राम्रोसँगले टेक केयर गर्न सक्दैनौँ, त्यो अपङ्ग जन्मिन्छ। हालेलुया। तर जुन बेला म घरमा आइपुगेँ अनि मेरो श्रीमतीले मलाई सुनायो, मसँग अझै पनि त्यो अल्ट्रासाउन्ड गरेको सिडी अझै पनि छ। तर डक्टरले के भन्दैछ, डक्टरले कति दुई तिनचोटि कतिचोटि चेक गर्यो, तर पनि के भन्दैछ, तिमीहरूको छोरी चाहिँ अपङ्गै जन्मिन्छ। त्यो बेलुका आए, मेरो श्रीमतीले मलाई भन्यो यस्तो डक्टरले त यस्तो यस्तो भन्दैछ त। हालेलुया। तर म डक्टरको कुरामा थोडी न पत्याउँछु। हालेलुया। प्रभुलाई धन्यवाद डक्टरको लागि, डक्टरले धेरै कुरा गर्छ, तर फाइनल सेइङ चाहिँ परमेश्वरसँग मात्र छ। आमेन। अन्तिम भनाइ परमेश्वरले भन्नुहुन्छ। हालेलुया। परमेश्वरले के भन्नु, जा गएर विरुद्धमा बोल। डक्टरले के भनेको छ त्यसको विरुद्ध त्यसलाई क्यान्सल गर र तैँले घोषणा गर्न थाल। म र मेरो श्रीमती माथि गए, घुँडा टेक्यौँ। परमेश्वरको आत्माले भन्नुभयो यो के भएर डक्टरले बोलेको शब्दलाई पहिला क्यान्सल गर। अनि मैले के भने येशूको नाउँमा डक्टरले बोलेको शब्दलाई म क्यान्सल गर्छु। म त्यो ठाउँमा ओ प्रभु के भयो, मेरो छोरी, मेरो पहिलो छोरी, पहिलो नानी यस्तो किन गर्नुभएको थियो, त्यो होइन। No, that's a wrong attitude of faith. त्यो that's not the faith. Hallelujah. See, हामी के गर्दैछौँ, यो येशूले के भने, तिमीहरूले धन्यवाद, तिमीहरूले उठायौ, तिमीहरू ओ कति मजाको तिमीहरूले मलाई सम्झ्यौ नि भनेको छैन। येशूले उनीहरूलाई डाँटेको छ, ए तिमीहरूमा फेथ छैन, विश्वास छैन। हालेलुया। नो, हामीले गरेनौँ प्रभु किन यस्तो गर्नुभएको, त्यो होइन। तर विश्वासको आत्मा हामीभित्र काम गर्नुहुन्छ, जसले भन्छ मैले विश्वास गरेर बोले। हालेलुया। अनि हामी त्यहाँनिर बस्यौँ, घुँडा टेक्यौँ, अनि मैले घोषणा गर्न थालेँ, येशूको नाममा डक्टरले बोलेको शब्दलाई म काट्दछु, डक्टरले बोलेको सम्पूर्ण त्यो डिसिजनलाई म रद्द गर्दछु, अनि येशूको नाममा मेरो छोरी असल घोषणा गर्छु। हालेलुया। येशूको नाममा असल छ, राम्रो छ, सबै कुरा ठिक छ। हालेलुया। धेरै लामो पनि प्रार्थना गरेर एकछिन प्रभुलाई बिन्ती पनि चढाएनौँ, प्रभुलाई धन्यवाद दियौँ, हामीले घोषणा गऱ्यौँ। आमेन। त्यहाँदेखि त्यो सिद्धिएको, त्यो सिद्धिँदै गर्दाखेरि पवित्र आत्माले के भन्नुभयो, तेरो नानी ठिक भइसक्यो त, जा गएर फेरि चेक गर। हालेलुया। पवित्र आत्माले बोल्न थाल्नुभयो, जा गएर चेक गर, गएर फेरि चेक गर। अनि नानीलाई फेरि लगेर चेक गरायो। चेक गराएर रिजल्ट आउँदै गर्दा के भयो, तेरो नानी त असल छ त, तेरो नानी त सबै कुरा ठिक छ त। हालेलुया, हालेलुया।
परमेश्वरले नजन्मेको व्यक्तिलाई त परमेश्वरले निको पार्न सक्नुहुन्छ भने विश्वास र घोषणाद्वारा जुन हाम्रो देखिने समस्या छ, हाम्रो देखिने सबै कुराहरू छ, त्यसलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्न र? उहाँले सक्नुहुन्छ। हालेलुया। तर कुरा चाहिँ के भने तपाईँ चाहिँ परमेश्वरसँग कोअपरेट गर्नु पर्यो। परमेश्वरसँग कोअपरेट गर्नका लागि तपाईँलाई परमेश्वरले उहाँकै आत्मा दिनुभएको छ, विश्वासको आत्मा दिनुभएको छ। हो, त्यो विश्वासको आत्माले तपाईँलाई विश्वास गर्न सहायता गर्छ, अनि त्यो सहायता मात्र होइन, तपाईँलाई बोल्न पनि सहायता गर्छ। तर तपाईँले आँट गरेर चाहिँ त्यो कुरा बोल्न सक्नुपर्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, परमेश्वर चाहनुहुन्छ हामी चाहिँ परमेश्वरको लेभलमा सोचेको। सुन्नुहोस् है, परमेश्वरको विचार चाहिँ हाम्रो विचार भएको परमेश्वर चाहनुहुन्छ। यहोशूले कसरी ए रोकिजा, घाम त रोकिजा कसरी भन्न सक्यो? उसको विचार चाहिँ परमेश्वरको विचारसँग मिल्दैछ। हालेलुया, हालेलुया। त्यो विचार मिल्नका लागि परमेश्वरले हामीलाई विश्वासको आत्मा दिनुभएको छ। अब यो विश्वासको आत्मा चाहिँ विश्वास मात्र होइन, यसले घोषणा पनि गर्छ। हालेलुया, घोषणा पनि गर्छ। अब तपाईँ र हामी घोषणा गर्न सक्नुपर्छ, आँट गरेर, जोसको साथमा, डर नमानिकन। हालेलुया। अब म भनौँ, तपाईँले जे बोल्नुहुन्छ नि तपाईँको लागि त्यही हुन्छ। That's a spirit of faith. यसो हेऱ्यो, यो यसो माथि हेरेर, ए कहाँ हुँदैन होला त, म त मान्छे कसरी सकिँदैन होला हौ ए भन्नुभयो, के हुन्थ्यो? मेबी उनीहरूले लडाइँ हार्थ्यो। तर के हुँदैछ? लड्दैछ, घाम डुब्न आँटिसक्यो, लड्दैछ, रात पर्न आँटिसक्यो, तर उसलाई के चाहिएको छ? उज्यालो चाहिएको छ। हालेलुया। तपाईँको जीवनमा के चाहिएको छ? तपाईँले याद गर्नुहोस्, तपाईँले आइडेन्टिफाई गर्नुहोस्, तपाईँले शङ्का नमानी तपाईँले बोल्न थाल्नुहोस् विश्वासको साथ। हालेलुया। उसलाई के चाहिएको छ? उसलाई चाहिँ उज्यालो चाहिएको छ। उसले के भन्छ? नहिचकिचाइकन उसले के गर्छ त? जबसम्म यो लडाइँ सिद्धिँदैन तबसम्म तँ यहीँ बसिरह। That's a God level of faith. Hallelujah. परमेश्वरको लेभलको कुरा हो त्यो। सुन्नुहोस् है, अब के हामी सबै परमेश्वरको लेभलमा छौँ? छैन। हालेलुया, हालेलुया। परमेश्वरको जस्तो शक्ति चाहिँ हामीसँग छैन। आमेन। तर हामीलाई परमेश्वरले उहाँको लेभलको शक्तिलाई एक्सपिरियन्स गर्न दिनुहुन्छ। त्यही भएर उहाँले के गर्नुभयो? जुन विश्वासको आत्मालाई सृष्टि गर्दै गर्दा चलाउनु भयो, त्यही विश्वासको आत्मालाई यहोशूलाई पनि दिनुभएको छ। त्यही विश्वासको आत्मालाई परमेश्वरले एलियालाई पनि दिनुभयो। त्यही विश्वासको आत्मा येशू ख्रीष्टलाई पनि, येशू ख्रीष्ट पनि लिएर आउनुभयो, त्यसमा चल्नुभयो। अब त्यही विश्वासको आत्मा चाहिँ परमेश्वरले हामीलाई पनि दिनुभएको छ, जसले भन्छ म विश्वास गर्छु र म बोल्छु। हालेलुया। म बोल्छु, विश्वास मात्र होइन, म बोल्छु। I will speak, घोषणा गर्छु नि। हालेलुया। सी, विश्वास गर्नु र घोषणा गर्नुमा हाम्रो उद्धार हुन सक्छ, तर त्यही प्रिन्सिपल, त्यही विश्वासलाई हामीले हाम्रो अरू कुरामा नै हामी चलाउन सक्छौँ। हाम्रो फाइनेन्सियल क्षेत्रमा होस् र हाम्रो मेटेरियलिस्टिक कुरामा होस् या हाम्रो स्पिरिचुअल कुराहरूमा होस्, हाम्रो जुनै जुनै भागमा पनि यो विश्वासलाई हामी चलाउन सक्छौँ। Hallelujah. Oh, thank you, Jesus. Hallelujah, hallelujah. मजाको कुरा छ यहाँनिर मर्कूस 11:12-14 सम्म, मार्क 11:12-14। भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै एउटा त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पातहरू बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। हालेलुया। मजाको घटना छ। येशू जाँदै हुनुहुन्छ अनि बेथानियाको बाटो भएर उहाँ जाँदै हुनुहुन्छ तिर उहाँ भोकाउनु भयो अनि पर एउटा बोर्ड देख्नुभयो, केही खानु पाउँछु कि भनेर। हालेलुया। तर उहाँले केही पनि भेटाउनु भएन। अनि उहाँले के गर्नुभयो, अबदेखि उसो तँदेखि कसैले पनि फल खाँदैन उहाँले बोल्नुभयो। आमेन। तर त्यही घटनालाई कन्टिन्यू हामी गरौँ। यहाँ 20 देखि 20 र 21 हामी पढ्नेछौँ। यसरी भन्छ, बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जिरको रूखलाई जराइबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। हालेलुया, सुकेछ। आमेन। येशूले के सराप दिँदै हुनुहुन्छ? तँदेखि चाहिँ अब कसैले फल खाँदैन, नखाओस्। अब त्यो नखानुको लागि के हुनु पर्यो? त्यो रुख हराउनु पर्यो, सुक्नु पर्यो। येशूले डाइरेक्ट भन्नु खोजेको कुरा के हो? त्यो चाहिँ अब सुकेर जान्छ। हालेलुया। तपाईँको रुखसँग तपाईँ बोल्न सक्नु पर्यो, तपाईँको समस्यासँग तपाईँ बोल्न सक्नुपर्छ। आमेन। कुनामा बसेर ओ प्रभु किन हो, त्यो होइन। कतिजनाले के परे चर्चहरूमा पास्टरलाई दुःख दिएको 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 दिएको, पास्टर बा मेरो लागि प्रार्थना गरिदिनु, राति 12 बजी पनि पास्टर बा प्रार्थना गरिदिनु नि, 1 बजी नि, दिउँसो पनि, सन्डे पनि होइन, हरेक हप्तैभरि प्रार्थना गरिदिनु नि, यस्तो भयो त्यस्तो भयो। अरे तपाईँको समस्या हो, तपाईँ बोल्नु नि। तपाईँलाई जुन आत्मा दिएको छ त्यही आत्मा पास्टरसँग पनि त्यही हो। एउटै स्पिरिट छ, एउटै विश्वासको आत्मा। आमेन। तर समस्या चाहिँ कहाँनिर छ? विश्वास त हुन्छ तर बोल्नै सक्दैन, बोल्नु आँटै गर्दैन। अरे तपाईँ कुनामा हुनुहुन्छ, अरू कसले सुन्छ हौ? बोल्नु न, के भएको छ? हालेलुया। तपाईँ किचनमा एक्लै काम गरिरहेको बोल्नुहोस्, बाथरुममा नुहाइरहेको बेलामा नम्बर 1 2 गरिरहेको बेला बोल्दा पनि हुन्छ। हालेलुया। के भएको छ? जानुहोस् को गाडीमा गएर दैलो थुनेर तपाईँ बोल्न थाल्नुहोस्, कसैले नसुन्ने गरी। यदि मान्छेले सुन्दै गर्दा शरम लाग्छ भने बोल्नुहोस्, एटलिस्ट बोल्नुहोस्। हालेलुया। जब बोल्नुहुन्छ तब मात्र तपाईँमा भएको विश्वासले काम गर्न थाल्छ, नभए हुँदैन। यो चाहिँ के हुँदैछ? येशूले बोल्नुभयो, त्यो सुकेर गयो। अनि येशूले यसको रिजल्ट अथवा यसको के कारणले गर्दा भएको उहाँले के भन्दै हुनुहुन्छ? तल पढ्दै जाउँ 23मा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हालेलुया। सो यहाँनिर के भन्दैछ? यो केही पनि होइन, यो चाहिँ ममा मात्र भएको शक्ति होइन, तर बाइबलले के भन्दैछ, येशूले के भनिदिनुहुन्छ, यो चाहिँ तिमीहरूले पनि सक्छौ, तिमीहरूले सक्छौ, तिमीहरूमा पनि त्यही स्पिरिट छ जुन स्पिरिट चाहिँ ममा छ। त्यसै कारण यदि कसैले बोल्छ, विश्वास गरेर बोल्छ भने, हालेलुया, बोल्छ भने, विश्वास गरेर बोल्छ भने, यहाँ तपाईँले हेर्नुभयो भने तीनचोटि बोल्छ भन्ने लगाएको छ, एकचोटि मात्र विश्वास गर्नेछ। हालेलुया। केनेथले के भने मजाको कुरा समथिङ यसो कसो गर्नुहुन्छ। हालेलुया। एकचोटि विश्वास अरे, तीनचोटि बोल्नु अरे। आमेन। यो थम्बनेलको लागि गरौँ। हालेलुया। एकचोटि विश्वास, तीनचोटि बोल्नु। त्यसको मतलब के भने हामीले विश्वास एकचोटि गर्दै गर्दा अथवा विश्वास हामीले जति गरे तापनि हामीले बोल्नु चाहिँ 3 अथवा ट्रिपल हामीले बोल्नुपर्छ। है, त्यसको मतलब के? विश्वास त इम्पोर्टेन्ट छँदैछ, तर बोल्नु अझ धेरै इम्पोर्टेन्ट छ। हालेलुया। यसोले के भने बोल्नु बोल्नु बोल्नु। यसो कसैले भन्छ भने, विश्वास गरेर बोल्छ भने, भन्छ भने, बाइबलले के भन्छ? त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। यहाँ के भन्छ? त्यसको निम्ति मेबी हुन सक्छ, त्यो होइन। यदि विश्वासी छ भने र त्यसले बोलेछ भने बाइबलले भन्छ, त्यसको निम्ति त्यस्तै हुन्छ। हालेलुया, आमेन। त्यसको मतलब के भने तपाईँले एकचोटि प्रार्थना गर्नुभयो, प्रेज the Lord, प्रभुलाई धन्यवाद दिनु। विश्वासमा तपाईँले प्रार्थना गर्नुभयो, प्रेज the Lord. अब तपाईँ के गर्न थाल्नु पर्यो? बोल्न चाहिँ थाल्नु पर्यो। आमेन। तपाईँले जति धेरै प्रार्थना गर्नुभएको छ त्यसको 3 गुणा ज्यादा चाहिँ, ट्रिपल चाहिँ तपाईँले बोल्नुपर्छ। हालेलुया। तपाईँले बोल्न थाल्नु, जे प्रार्थना गर्नु, प्रभु धन्यवाद तपाईँलाई यो तपाईँले दिनुभएको लागि, प्रभु धन्यवाद यो येशूको नाममा मैले पाइसकेको छु, त्यो कुरा मैले पाइसकेको छु, यो कुरा मैले पाइसकेको छु, त्यो कुरा पुरा भइसकेको छ, यो कुरा भइसकेको छ, त्यो कुरा भइसकेको छ। बोल्नु पर्यो। हालेलुया। म निको भइसकेको छु, म सक्सेस भइसकेको छु, मेरो बिजनेस सक्सेस भएको छ, मेरो सेवकाई सक्सेस भएको छ, मेरो मण्डलीमा मानिस आउँदैछ, मेरो फ्युचर चाहिँ असल छ, मेरो नानीहरू असल छ। इभन नानीहरू असलै नभए त भने बोल्न चाहिँ थाल्नुहोस्। हालेलुया। तपाईँको अगाडि जुनसुकै पहाड होस् न, तपाईँ त्यो पहाडसँग बोल्न थाल्नुहोस्। बाइबलले के त्यसको लागि जे बोल्छ त्यसको लागि त्यस्तै हुन्छ। तपाईँले के बोल्दै हुनुहुन्छ? हालेलुया। म तपाईँलाई इन्करेज गर्छु। अस्ति हामीले प्रार्थना गर्यौँ यो ठाउँमा, विश्वासको एग्रिमेन्टमा हामीले जे पनि प्रार्थना गरेछौँ लेखेर, अब त्यसलाई चाहिँ तपाईँले प्रार्थना गर्न छोडिदिनुहोस्। अब तपाईँले घोषणा गर्न थाल्नुहोस्। येशूको बाइबलले के भने, विश्वासमा पाइसकेको छ भनेर तिमीहरूले माग्यो भने तिमीहरूको निम्ति त्यस्तै हुन्छ। हालेलुया। अब विश्वासमा हामीले पाइसकेका छौँ भनेर मागेको छौँ। अब विश्वासमा अथवा पाइसकेको व्यक्तिले के गर्छ? प्रभुलाई धन्यवाद दिन्छ। हालेलुया। उसले एक्टिङ गर्छ नि, एक्ट गर्छ नि, हो पाइसकेको छु भनेर। हालेलुया, हालेलुया। मैले एक्जाम्पलको लागि भाइलाई मैले त अस्ति पनि यही दिएको होला, दिपेन भाइलाई मैले यो दिएँ, ल म दिन्छु दिपेन भाइलाई, ओके ल त मैले दिइसकेँ। हालेलुया। मैले दिइसकेँ भने अब दिपेन भाइले पर्खिरहन्छ, ए मलाई भेनाले दिन्छु भनेको छ भनेर पर्खिरहन्छ। पर्खिरहँदैन, उसले चाहिँ पाइसकेको छ अनि पाइसकेको तरिकाले एक्ट गर्छ। हालेलुया। अब तपाईँले हाम्रो एक्ट चाहिँ कस्तो हुनु पर्यो? मैले पाइसकेको छु। हालेलुया। मैले पाइसकेको छु। तपाईँको मुखको शब्द कस्तो हुनु पर्यो? मैले पाइसकेको छु। यस, मैले मेरो प्रार्थनाको उत्तर आएको छ, मेरो त्यो फल्ना प्रार्थनाको उत्तर आएको छ, मैले त्यसको लागि प्रार्थना गरेर त्यो उत्तर आएको छ, मेरो फ्युचरको लागि त्यसको उत्तर आएको छ। सबैको मैले जति पनि प्रार्थना गरेँ त्यो सबैको उत्तर आइसकेको छ। तपाईँले घोषणा गर्नु पर्यो, तपाईँले बोल्न चाहिँ थाल्नु पर्यो, कन्फेस। हालेलुया। कन्फेस भनेको चाहिँ अर्को शब्दमा भन्यो भने उसले स्वीकार गर्ने, मेरो भइसकेको छ, त्यो भइसकेको छ, यो भइसकेको छ। हालेलुया। अब यहाँनिर तपाईँले ध्यान दिएर सुन्नुहोस्, धेरैजना विश्वासी चाहिँ बोल्छ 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 बोल्छ, अनि बोल्दै गर्दाखेरि शैतान पनि बोल्न थाल्छ, माइन्डमा लाउँछ, तैँले के बोलेको हो यस्तो, त्यो त पागल भइसक्यो क्या हो, तँ के पो अरे यो यस्तो काम गर्छस्, 9 to 5 जब छ, अनि तैँले चाहिँ कसरी यस्तो मजाको गाडी कुदाउनु पाउँछस्, तँसँग कसरी यस्तो खालको घर हुन सक्छ हौ? शैतान बोल्न थाल्छ। हालेलुया, हालेलुया। तर शैतानलाई थाहै छैन हामी चाहिँ हाम्रो एबिलिटीको कुरा गर्दै छैनौँ, हामी चाहिँ परमेश्वरको एबिलिटीको कुरा गर्दै। हालेलुया। हामी चाहिँ हामीले सक्ने कुरा गर्दै छैनौँ, हामी चाहिँ विश्वासको आत्माले गर्न सक्ने कुरा हामी गर्दैछौँ। जुन विश्वासको आत्माले चाहिँ के भने घामलाई रोकेको थियो, जुन विश्वासको आत्माले चाहिँ सृष्टि गरेको थियो, जुन विश्वासको आत्माले चाहिँ पानीलाई रोकेको थियो 3.5 वर्ष, त्यही विश्वासको आत्माको कुरा हामी गर्दैछौँ, यो चाहिँ हाम्रो एबिलिटीको कुरा होइन। हालेलुया। शैतानले बोल्छ, तैँले के बोलेको, तँलाई शरम लाग्दैन? यसै अर्कोले सुन्यो भने शरम हुन्छ त। तैँले विश्वास गर्दैछ तेरो, हामीलाई के गर्ने, आफ्नो श्रीमान श्रीमतीको अगाडि बोल्नु पनि हामीलाई शरम लाग्छ। शैतानले त्योसम्म लगाइदिन्छ, कता कता बोलौँ कि नबोलौँ जस्तो हुन्छ, अरूको अगाडि त परै जाओस्, तर पनि बोल्न नछोड्नुहोस्। के को लागि विश्वास गर्नुभएको छ, के को लागि प्रार्थना गर्नुभएको छ? तपाईँको काममा बोल्ने काम, बोल्नुहोस्, बोल्नुहोस्, बोलेको बोलेकै बोलेको बोले हरेक दिन तपाईँ बोलिरहनु। तपाईँलाई अविश्वास आउँछ त्यो कुरामा, तर त्यो अविश्वासलाई जन्मिन नदिनुहोस्। अविश्वासलाई जन्मिन नदिनु, तपाईँले नबोल्नुहोस्। हालेलुया। अविश्वासलाई तपाईँले नबोल्नुहोस्, विश्वासलाई मात्र बोलिरहनुहोस्। विश्वासमा बोलेको बोलेको तपाईँको के जान्छ? केही त जाँदैन। हालेलुया। तपाईँको न त ब्याङ्क ब्यालेन्स रित्तिन्छ, न त तपाईँको क्रेडिट नै घटेर जान्छ, न त तपाईँको शरीरको मेहनत नै घटेर जान्छ, न तपाईँको केही पनि जाँदैन, इज्जत सिज्जत केही पनि जाँदैन। हालेलुया। के जान्छ? केही त जाँदैन। अब बोलौँ न। हालेलुया, बोलौँ न। यदि हामीले बोल्दै गर्दाखेरि त्यो पुरा हुँदैन भने शैतान चाहिँ किन जोड दिँदैछ त्यसलाई रोक्नको लागि? हालेलुया। शैतानलाई केही कुरा थाहा छ जुन कुरा चाहिँ हामीलाई अहिले थाहा भएको छैन। शैतानलाई के कुरा थाहा हुँदैछ, यो चाहिँ एक दिन यो बोल्दै गयो भने पुरा हुन्छै हुन्छ। शैतानलाई त्यो कुरा थाहा छ। त्यो भएको नै शैतान आएर बोलेको बोले गर्छ त्यसलाई रोक्नको लागि, किनकि शैतान चाहँदै चाहँदैन हामी चाहिँ परमेश्वरले दिनुभएको जीवन जिएको। हालेलुया। शैतान चाहँदै चाहँदैन। त्यही भएर एगेन्स्टमा बोलेको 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 बोलेको, ए के के गरेको, नबोल्न, ए बोल्नु हुँदैन त शरम लाग्दैन, के बोलेको? तर तपाईँ र हाम्रो काम हो कन्टिन्युली बोलिरहने। हालेलुया। घोषणा गरिरहनुहोस्। तपाईँले प्रार्थना एकचोटि दुईचोटि गर्दा हुन्छ, केही छैन, किनकि तपाईँले प्रार्थना गर्दा विश्वासमा तपाईँले गर्दै हुनुहुन्छ। समटाइम तपाईँले के, मैले त विश्वासमा प्रार्थना पो गरिनँ कि क्या हो जस्तो लाग्छ घोषणा गर्दा, that's okay, केही छैन, त्यो आउँछ। तर तपाईँले यो निर्णय गर्नु, मैले माग्दा फेरि विश्वासमा मागेको थिएँ, अब मेरो काम चाहिँ घोषणा गर्ने। अब घोषणा गरिरहनुहोस्, जबसम्म तपाईँले पाउनुहुन्न तबसम्म तपाईँले घोषणा गरिरहनुहोस्, कन्फेस गरिरहनुहोस्, बोलिरहनुहोस् तपाईँले। हालेलुया। हामी यहाँनिर के देख्छौँ, येशू ख्रीष्टले बिहान चाहिँ सरापेर जानुभयो, बेलुका फर्किँदै गर्दाखेरि चाहिँ त्यो रुख चाहिँ सुकेको छ। त्यसको मतलब तपाईँलाई थाहा छ, जुन बेला येशूले बोल्नु भएको थियो नि, त्यही बेलादेखि त्यो काम सुरु भएको। उसको जरा चाहिँ सुक्न थालेको थियो, माथिको पातहरू चाहिँ बिस्तारै बिस्तारै सुक्दैछ, समय लाग्दैछ। हालेलुया। सेम कुरो, तपाईँले जब बोल्नु चाहिँ हुन्छ नि, त्यो घटना चाहिँ आत्माको संसारमा घटना सुरु भइसकेको छ। शैतान डराउँदै मात्र छ। हालेलुया। तर यदि तपाईँले त्यो बोलीलाई, तपाईँको घोषणालाई तपाईँलाई रोक्नु चाहिँ भयो भने र त्यसको एगेन्स्टमा तपाईँले बोल्न चाहिँ थाल्नुभयो भने तपाईँले त्यो विश्वासलाई तपाईँले तुहाउनुहुन्छ। तर तपाईँले कन्टिन्यू बोलिरहनु भयो भने त्यो विश्वासलाई तपाईँले एक दिन जन्म दिनुहुन्छ। हालेलुया। सुनर or later, अर्को भाषामा भने अझै मजाले भन्यो भने सुनर देन एक्सपेक्टेसन। हालेलुया। हामीले विश्वास गरेको भन्दा छिटो अथवा एक्सपेक्टेसन गरेको भन्दा छिटो तपाईँको विश्वासले, तपाईँको घोषणाले लिएर आउँछ। हालेलुया। किनकि यो वर्ष हाम्रो चाहिँ the year of acceleration. Hallelujah, hallelujah. हामीले सोचेको भन्दा छिटो, हामीले चाहेको भन्दा छिटो हामीसँग भएको आत्माले घटनाहरू घटाउँछ। That kind of faith we have. That kind of spirit of faith we have. Hallelujah. त्यो विश्वासको आत्मा हामीसँग छ। त्यो विश्वासको आत्मा हामी त्यत्तिकै राख्नको लागि दिएको होइन, हामी त्यसलाई प्रयोग गर्न थालौँ। आमेन। हालेलुया। हाम्रो परिवारको लागि, हाम्रो चर्चको लागि, हाम्रो फ्युचरको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो जति पनि कुराहरू छ हामीलाई चाहिएको, हाम्रो खाँचोको लागि, हाम्रो त्यो पहाडको एगेन्स्टमा हामी हाम्रो यो विश्वासको आत्मालाई हामी प्रयोग गर्नेछौँ। हालेलुया। जसले भन्छ मैले विश्वास गरेँ र बोलेँ। आमेन। आउँछ, हामी सबैजना आँखा बन्द गर्दछौँ। हालेलुया।